आज हरितालिका तीजको रौनक जताततै देखिएको छ। हिन्दू नारीहरूको महान पर्व हरितालिका तिज विशेष कार्यक्रम विभिन्न स्थानमा भव्य र सभ्य रूपले मनाउँदै आइरहेको देख्न सकिन्छ। यसै क्रममा केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिर परिसरमा सुर्यबिनायक नगरपालिका वडा नम्बर 8 सिपाडोल र केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको संयुक्त आयोजनामा 2075 साल भाद्र महिनाको 15 गते त्यस क्षेत्रका दिदीबहिनीहरूलाई दर खाने कार्यक्रम सम्पन्न भएको छ, जुन कार्यक्रममा विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तित्वहरूले भव्य र सभ्य तौरबाट तिज मनाऊ भन्दै मन्तव्यद्वारा आफ्नो शुभकामना व्यक्त गर्नुभएको थियो। उक्त कार्यक्रममा भएका गतिविधिहरू यहाँहरूमा जस्ताको तस्तै राख्न चाहन्छौँ।
म नगरपालिकाको तर्फबाट विशेष वडा अध्यक्षज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँको जन्मदिन पनि परेको रहेछ। मैले यसै अवसरमा नगरपालिकाको तर्फबाट उहाँलाई धेरै जन्मदिनको उत्तर उत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। र हरितालिका तिज 2075 सालको यो हामीसँग आउँदै गरेको यो चाडको महान चाड, हिन्दू महिलाहरूको महान हरितालिका तिजको अवसरमा हाम्रा महिला दिदीबहिनीहरूलाई यसरी नाचगान गराएर मिठो परिकार खुवाएर यो जमघट गराउनको लागि जुन कार्य गर्नुभयो, यसको लागि म फेरि पनि वडा कार्यालयलाई धन्यवाद दिन चाहन्छु। हाम्रो वडा सदस्य, कार्यपालिकाका सदस्य हाम्रो तारा बस्नेतज्यूको अगुवाईमा यहाँ हाम्रो ठुलो महिलाहरूको एउटा जमघट छ। विभिन्न सहकारीहरू चलाइरहनु भएको छ, विभिन्न समूहहरू चलाइरहनु भएको छ। आज विशेष तिज कार्यक्रम भएको हुनाले मैले त्यति धेरै कुराहरू गर्दिनँ। हाम्रो नगरपालिकामा हामीले महिला लक्षितका कार्यक्रमहरू वडा वडामा पठाएका छौँ। यहाँहरूले मैले कुन तालिम लिँदाखेरि मेरो आय आर्जन अगाडि बढ्छ भन्ने किसिमको सोच विचार गरेर वडाले कार्यक्रम गर्दाखेरि तालिमहरू दिँदाखेरि यहाँहरू सहभागी हुनुहोस्, ताकि हामीले जुन तालिम आए पनि एउटै व्यक्तिले तालिम लिँदाखेरि त्यो साँच्चीकै त्यो फलदायक हुँदैन, त्यो बालुवामा पानी हाले बराबरको हुन्छ। त्यसकारण यहाँहरूले लुगा सिलाएर पैसा थापेर बस्नुहुन्छ भने हामी सिलाइको तालिम दिन्छौँ। यहाँहरू तरकारी व्यवसाय गर्नुहुन्छ भने हामी कृषिको विभिन्न तालिमहरू दिन्छौँ। यसरी हामीले तालिमहरू दिँदाखेरि यहाँहरूले सोच विचार गरेर तालिममा सहभागी हुनुहोला, ताकि त्यो तालिममा आएको पैसा तपाईँहरूले नै तिरेको करको पैसा भएको हुनाले ठिक ठाउँमा सही ठाउँमा सदुपयोग गर्नुहोला भन्ने मलाई लाग्दछ।
तीजको कार्यक्रम महिला अधिकार प्राप्तिको कार्यक्रमको रूपमा अगाडि बढाउने, यसले महिलाहरूलाई चेतना जगाउने, महिलाहरूलाई आफ्नो अधिकारप्रति सचेत बनाउने र महिला आन्दोलनलाई स्थापित गराउने, महिलाहरूलाई सङ्घर्षशील गराउने, यो ढङ्गले तीजको कार्यक्रमहरू मनाउन थालियो। मलाई लाग्छ त्यसले निकै ठुलो उपलब्धि गर्यो। नेपालको राजनैतिक इतिहासमा महिलाहरूलाई अहिले संसदमा एक तिहाई महिलाहरू, चाहे त्यो प्रतिनिधि सभामा होस् चाहे प्रदेश सभामा होस्, स्थानीय तहमा मेयर अथवा उपमेयरमध्ये एकजना महिला अनिवार्य, वडामा पनि 5जना मध्ये 2जना महिला अनिवार्य। यो अधिकार सहितको संविधान हामीले प्राप्त गऱ्यौँ। महिला आन्दोलनमा तीजको धेरै महत्त्वपूर्ण भूमिका छ। यदि तीज मार्फत महिलाहरूलाई यसरी हामीले जमघट गराएर महिला आन्दोलनलाई सशक्त गराउन नसकेको भए जुन अधिकार आज हामीले प्राप्त गरेका छौँ त्यो अधिकार प्राप्त गर्ने कुरामा अझ ढिला हुन्थ्यो होला, अझ समय लाग्थ्यो होला। यो एउटा ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ। आज नेपालको महिला आन्दोलनको एउटा हस्ती, एउटा नेत्री विद्यादेवी भण्डारी नेपालको सबभन्दा ठुलो पद, हामी सबैले एउटा सम्मान गर्ने एउटा सर्वमान्य पद राष्ट्रपतिज्यू हुनुहुन्छ। महिला राष्ट्रपतिको हैसियतले उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व गर्नुहुन्छ। यो हामी सबैको लागि खुसीको कुरा हो र नेपाल आज महिलाहरूको हक अधिकार स्थापित भएको एउटा मुलुकको रूपमा अगाडि बढिरहेको छ। र अहिले नयाँ संविधान बनिसके पछाडि अब हामी नेपालीको कार्यभार, हामी नेपालीको उद्देश्य परिवर्तन भएको छ। समृद्ध नेपाल र सुखी नेपाली बनाउने एउटा अभियान अहिले राज्यले चलाइरहेको छ, सरकारले चलाइरहेको छ। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो अभियान चलाइरहँदा आधा आकाश ढाक्ने महिलाहरूलाई समृद्धिको यो अभियानमा कसरी समावेश गराउने, सुख प्राप्ति गर्दा उहाँहरूलाई कसरी सुखी बनाउने भन्ने कुरा सँगसँगै जोडेर लानुपर्छ। त्यसो भएको हुनाले अबको तिजी कार्यक्रमहरू पनि सुखी नेपाल र समृद्ध नेपाल निर्माण गर्ने एउटा अभियानको रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। यति हुँदाहुँदै पनि अहिले पछिल्लो बेलामा हामीले महिला हिंसाका घटनाहरू, महिलामाथि हुने अनेक खालका हिंसाहरू, महिलाहरूमाथि हुने बलात्कारका घटनाहरू बेहोरिरहेका छौँ। दिनदिनै हामी समाचार सुनिरहेका छौँ, चाहे त्यो कञ्चनपुरको निर्मला पन्तमाथि भएको बलात्कार र हत्या होस्, चाहे अन्य धेरै महिलाहरूमाथि बलात्कार र हत्या भइरहेको छ। यो मामलामा अहिले सशक्त ढङ्गले चाहे सदनमा होस्, चाहे सडकमा होस्, चाहे घर घरमा होस्, महिलाहरूको सुरक्षाको निम्ति र विशेष गरेर हाम्रा छोरीहरू, हाम्रा चेलीहरू, हाम्रा महिला बालबालिकाहरूको सुरक्षाको निम्ति सशक्त आवाज आज हामीले जताततै उठाइरहेका छौँ। हामीले त्यो आवाज सदनमा पनि उठाइरहेका छौँ, त्यो आवाज सडकमा पनि उठिरहेको छ, त्यो आवाज घर घरमा उठिरहेको छ। र महिला हिंसा गर्नेहरूलाई, बलात्कारीहरूलाई पर्याय फाँसीको सजाय दिनुपर्छ भनेर आज महिला आवाज सशक्त ढङ्गले उठिरहेको छ। यो कुरालाई सम्बोधन हुने गरेर हामीले मुलुक ऐनको जुन अपराध संहिता कार्यान्वयन गर्ने कुरामा पनि यो कुरालाई ध्यान दिएका छौँ।
कार्यक्रमका प्रमुख अतिथि भक्तपुर क्षेत्र नम्बर 2 का माननीय सभासद एवं पूर्व उद्योग मन्त्री महेश बस्नेतज्यू, त्यसैगरी कार्यक्रमका अतिथि सूर्यविनायक नगरपालिकाका उपमेयर जुनार बस्नेतज्यू, शिक्षा मन्त्रालयका उपसचिव एवं उपसचिव सविता दङ्गालज्यू, त्यसैगरी आजको यस कार्यक्रमलाई भव्य एवं सभ्य तरिकाबाट सम्पन्न गर्नको लागि आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका लोकगायिका एवं टेलिभिजन प्रस्तोता शोभा त्रिपाठीज्यू, त्यसैगरी खानेपानी उपभोक्ता महासङ्घका जिल्ला अध्यक्ष मनकराम थापाज्यू, दिनेशजी, उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा आमाहरूमा यो कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएकोमा सर्वप्रथम म सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा यो कार्यक्रम एउटा महिलाहरूको वर्ष दिनमा एकचोटि आउने हरितालिका तिज कार्यक्रमलाई अब नजिकिँदैछ। त्यो कार्यक्रमलाई सम्पूर्ण दिदीबहिनीहरूले एकसाथ भएर साबीको सिपालुवा गाविस हालको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा रहेका दिदीबहिनीहरू आज एक भएर चाहिँ यो केदारनाथको शीतलोलेश्वर मन्दिरको प्राङ्गणमा आज दर खाने कार्यक्रम थालनी भएको छ र यो कार्यक्रम अवश्य पनि हरितालिका तिजको दिन पनि यसै गरी उपस्थित भएर यहाँसम्म आएर भगवान शिवजीको प्राङ्गणमा आएर नाचगान गरेर चाहिँ आफ्नो व्रत सिद्ध होस् भन्ने मनोकामना लिएर अवश्य पनि आउनुहुनेछ भन्ने आशा पनि लिएका छौँ। र जसरी यो चाहिँ अहिले हिन्दू धर्ममा उल्लेख भए अनुसार जुन एउटा धर्म, संस्कार र संस्कृतिको जगेर्ना गर्ने र आफ्नो पर्व पनि मनाउने उद्देश्यका साथ आज वडा कार्यालयले यो कार्यक्रम आयोजना गरेको छ। यसै गरी यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि यहाँहरू सबै उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आज भाषणभन्दा पनि रमाइलो गर्ने दिन भएको हुँदाखेरि यतिमै म आफ्नो यो समय पनि धेरै घर्किसकेको हुँदाखेरि यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।